क्रिश्चियनको पैसाले, क्रिश्चियनको र विदेशीहरूको कलो खाएर ढाडिएको र चाहिँ एउटा पशु जस्तो विचारधारा प्रस्तुत गरेर यसरी जुन उनले चाहिँ जुन कुकृत्य गरेकी छन् त्यसको लागि यो संसदले माफी दिए पनि, यो उनको दलाल पार्टीले माफी दिए पनि नेपाली जनताले उनलाई माफी दिने छैनन्।
तपाईहरु चुप लाएर बस्नुहुन्छ। अन्त्यमा म एउटा क्वेसन गर्छु मैले चाहिँ आदरणीय संसद मैले यशोदा गुरुङ सुवेदीलाई मैले प्रश्न गर्छु, तपाईँले हिजो आफ्ना नेताहरूले चाहिँ एउटा चाहिँ विदेशी साम्राज्यवादको पिसाब होली वाइन सेवन गरेर एउटा चाहिँ नेपालमा चाहिँ क्रिस्चियनिटीलाई संस्थागत गर्न खोज्दाखेरि तपाईँ किन त्यहाँ चुप लागेर बस्नुभयो? तपाईँ त्यहाँ किन चुक्नुभयो? तपाईँ किन चुप बोल्न पनि सक्नु भएन? त्यहाँ तपाईँले चाहिँ आफ्नो आवाज बुलन्द गर्नु पर्थ्यो, त्यहाँ प्रतिरोध गर्नु पर्थ्यो, त्यहाँ तपाईँले ठोक्नु पर्थ्यो।
अहिले जुन अभियान सुरु गरेको छ त्यसमा मलाई लाग्छ आजको यो कार्यक्रममा जुन तरिकाले विविध क्षेत्र, विविध विचार, विविध दल र सबै क्षेत्रका साथीहरूले यहाँ आफ्ना विचारहरू उन्मुक्त रूपमा राख्नुभयो, प्रष्ट रूपमा राख्नुभयो र राष्ट्रप्रतिको जुन चिन्ता छ, राष्ट्रप्रतिको जुन चिन्तन छ, राष्ट्र बचाउने जुन अभियान छ त्यस अभियानप्रति आफ्नो समर्थन व्यक्त गर्दै सम्पूर्ण रूपमा त्यसलाई साथ दिने वचनबद्धताका साथ अरू पनि मलाई जहाँसम्म लाग्छ राष्ट्रिय जनजागरण अभियानमा सबै नेपालीहरू अट्न सक्छन्, सबै विचारका नेपालीहरू आउन सक्छन्। विदेशीहरूका दलाल, विदेशीहरूका भाडामा चल्ने र विदेशीहरूको दाना खाएर राष्ट्रका विरुद्धमा गाना गाउने केही खराब तत्त्वहरू बाहेक अरू सबैले यो अभियानमा सहभागी हुनुपर्दछ भन्ने हार्दिक अनुरोध गर्दछौँ। र मलाई के लाग्दछ भने नेपालमा सर्वप्रथम यहाँ क्रिस्चियनहरूले एउटा प्रोजेक्ट जोसुवा 2 चलाए। त्यो प्रोजेक्ट जोसुवा 2 मा उनीहरूले करोडौँ डलर ल्याएर यहाँका राजनीतिक दलहरूलाई किनेर उनीहरूबाट तथाकथित आन्दोलनहरू सिर्जना गरेर यो राष्ट्रलाई, यो राष्ट्रको सभ्यता, संस्कृति र धर्मलाई मास्नका लागि प्रोजेक्ट जोसुवा 2 अन्तर्गत यिनीहरूले नेपाल विश्वको जगतमा जेठो सभ्यताको देशलाई भत्ताभुङ्ग पार्ने काम गरे र त्यो निरन्तर गरिरहेका छन्। अघि यहाँ एकजना महिला नेत्रीले भन्नुभयो कि जसोदा सुवेदी गुरुङले किन चाहिँ होली वाइन खाँदाखेरि उहाँका ओठमुख टालिएका थिए, आज उहाँ चाहिँ स्वस्थानीको किताब च्यात्ने भन्नुहुन्छ। उहाँलाई थाहा छ त्यो के को किताब हो? उहाँले कहिल्यै स्वस्थानीको किताब पढ्नु भएको छ? मलाई दुःख लाग्छ, एउटा ब्राह्मणको कन्या भएर उनी यति विदेशीहरूका विषाक्त विचारबाट यसरी अभिप्रेरित छन् कि उनले के बोले, कहाँ मैले बोले, के कुरा गरेँ, मैले कस्तो अपराध गरेँ भन्ने लाजै नभएर उनले बोलेकी छन्। मलाई के लाग्दछ भने स्कन्द पुराण भनेको आजभन्दा हजारौँ वर्ष पहिले लेखिएको महान महाकाव्य हो। त्यस्तो महाकाव्यमा हाम्रो आस्था, हाम्रो तपाईँको त्यो महाकाव्यको विशिष्टतालाई बुझेर एउटा साधारण ग्रामीण नेपालीले पनि त्यसप्रति आफ्नो समग्र आस्थाका साथ त्यसको चाहिँ तपाईँको श्रवण गर्ने गर्दछन्। तर पढे लेखेकी सहरमा आएर क्रिश्चियनको पैसाले, क्रिश्चियनको र विदेशीहरूको कलो खाएर ढाडिएको र चाहिँ एउटा पशु जस्तो विचारधारा प्रस्तुत गरेर यसरी जुन उनले चाहिँ जुन कुकृत्य गरेकी छन् त्यसको लागि यो संसदले माफी दिए पनि, यो उनको दलाल पार्टीले माफी दिए पनि नेपाली जनताले उनलाई माफी दिने छैनन्। यसरी यहाँ कोही अमेरिकी साम्राज्यवादको दलाली गर्ने, कोही चाहिँ भारतीय साम्राज्यवादले ल्याएर यहाँ छवटा ब्यारेक राखेर 38,000 वर्ग किलोमिटर नेपाली भूमि कब्जा गर्दा पनि यहाँ चाहिँ नि आँखा चिम्लेर भारतीय साम्राज्यवादीहरूकै दलाली गर्ने सत्ताका मतियारहरू यी चाहिँ विदेशीहरूले पालेका, विदेशीहरूले कमारा बनाएका, विदेशीहरूका सुराकी, विदेशीहरूका दास, क्रिस्चियनहरूका मतियार, यिनीहरूले राष्ट्रलाई तहस नहस पार्न खोजेका छन्। यसैले गर्दाखेरि राष्ट्रिय जनजागरण आजको राष्ट्रिय आवश्यकता भएको छ। सबै देश विदेशमा रहेका नेपालीहरूले अब आफूलाई सचेत बनाउनु पर्दछ, सडकमा उत्रिनु पर्दछ, सङ्घर्षमा उत्रिनु पर्दछ र सामाजिक अभियन्ताहरूले आज जसरी यहाँ आफ्ना विचार मार्फत नेपाली जनतालाई, तपाईँहरू पत्रकार साथीहरूको मार्फत नेपाली जनतालाई राष्ट्रको लागि चिन्तन गर्न, राष्ट्रको अस्तित्व बचाउन, राष्ट्रको मर्यादा र राष्ट्रको चाहिँ परम्परालाई, राष्ट्रको संस्कृतिलाई, राष्ट्रको चाहिँ जुन प्रकारको गौरव छ, गरिमा छ, त्यसलाई बचाउन आह्वान गर्नुभयो। त्यसलाई जसरी पनि अब हामीले अगाडि बढाउनु पर्दछ। र यहाँ यो हामीले सोच्नु हुँदैन कि नेपाली जनता कायर छ, कातर छ भन्ने होइन। नेपाली जनता सधैँ एउटा लडाकु जनता हो। हिजो तपाईँको कुनै पनि बाह्य साम्राज्यवादलाई एसियामा मात्रै होइन विश्वमा रोक्ने जाति नेपाली अथवा गोर्खाली नै हो। हामी कुनै पनि साम्राज्यवादी हरकतलाई, कुनै पनि अन्तर्राष्ट्रिय हस्तक्षेपलाई हामी रोक्न सक्छौँ, त्यसलाई नियन्त्रण गर्न सक्छौँ, त्यसलाई चाहिँ खतम गर्न सक्छौँ। हामीले मात्र गोलबन्द हुनुपर्नेछ। हामीले मात्रै यी लाखौँ लाख किसानहरूलाई, मजदुरहरूलाई र देश विदेशमा रहेका युवा बुद्धिजीवीहरूलाई अब सचेत बनाउनु पर्नेछ, गोलबन्द बनाउनु पर्नेछ। यसैले हामी चाहिँ कुनै प्रकारको यहाँ चाहिँ गृहयुद्ध चाहँदैनौँ। कुनै प्रकारको अन्तर्राष्ट्रिय शक्तिले यहाँ अमेरिकाले एमसिसीका नाममा आएर चीन र रुसका विरुद्ध यहाँबाट चाहिँ हतियार दाग्ने र नेपाललाई रक्तरञ्जित बनाउने त्यस्ता कुनै प्रकारका समृद्धि हामीलाई चाहिएको छैन। हामीलाई चाहिएको छ भने नेपाली जनताले आफ्नो राष्ट्रलाई आफै निर्माण गर्न सक्दछन्। नेपाली जनताले चाहेको एउटा शान्तिपूर्ण राष्ट्रको परिवर्तन हो र त्यसको लागि सबै छिमेकी छरछिमेक हाम्रा मित्र राष्ट्रहरूले पनि हामीलाई समयमा साथ दिनुपर्दछ। यदि उनीहरूले साथ दिँदैनन् भने नेपालीहरूले आफैले पनि विदेशी षड्यन्त्रका विरुद्ध अब उठ्नुपर्ने बेला आएको छ। त्यसैले गर्दाखेरि हामीले आफ्नो छातीभित्र फेरि गोरखनाथलाई जगाउनु परेको छ। फेरि 88,000 ऋषिमुनिलाई, 33 कोटी देवतालाई र फेरि हामीले नवनाथ 84 सिद्ध र 40 बुद्धलाई जगाउनु परेको छ। र हामीले हाम्रो शक्ति दैवी शक्ति भएको ठाउँ हो नेपाल। त्यसैले कुनै पनि साम्राज्यवादीहरूको यहाँ चिहान खन्नु छ भने जब गिदड़ की मौत आती है शहर के तरफ भागता है भने जस्तै जब साम्राज्यवादीहरूको मृत्यु आउँछ उनीहरू नेपालतिर भाग्छन्। यो कुरा हामीले बोध गराउनु पर्दछ र अब सबै नेपाली एउटा जनजागरण अभियानमा गोलबन्द हुनुपर्दछ र राष्ट्रलाई एउटा सही एउटा चाहिँ शान्तिपूर्ण दिशा दिनुपर्दछ भन्ने मेरो अनुरोध छ। त्यसका लागि पत्रकार भाइ बहिनीहरूले लामो समयदेखि हामीलाई आफ्नो समय दिनुभयो, तपाईँहरूप्रति हामी आभार व्यक्त गर्दछौँ। र म चाहिँ नि यो खास गरी यो संवाद चौतारीले हामीलाई जसरी सहयोग गरेको छ, यहाँ शिव आचार्य भाइले हामीलाई यो हल निःशुल्क दिलाउनु भएको छ। हामी शिव आचार्य र यो संवाद चौतारीप्रति विशेष आभार व्यक्त गर्दछु म। र यो आन्दोलन जो हामीले कुनै पार्टी बनाउनका लागि, यो आन्दोलन कुनै कसैलाई नेता बनाउनका लागि होइन, कोही महानायक बन्नका लागि होइन, नेपाली जनतालाई महानायक बनाउने यो जनजागरण अभियान हो। यो अभियानलाई सबैले साथ दिनुपर्दछ र म तपाईँहरूको धेरै समय लिन चाहन्न। मलाई जुन आयोजक साथीहरूले यसरी आफ्ना विचार राख्ने अवसर दिनुभयो, म मिनराज गुरुङ लगायत यो आन्दोलनका नेताहरूलाई धन्यवाद दिन चाहन्छु र जस जसले हामीलाई यो कार्यक्रम गर्न सघाउनु भएको छ उहाँहरू सबैलाई पनि यो मञ्चबाट म धन्यवाद दिँदै म चाहिँ आफ्नो शब्द यहीँ टुङ्ग्याउँछु। जय गोरख।
आन्दोलन, डेमोक्रेट आन्दोलन, राष्ट्रियताको सवालमा जोडिएर आउनुभएका आदरणीय दाजु प्रेम कैदीज्यू लगायत अगाडि जति पनि रहनुभएका सञ्चारकर्मी मित्रहरू, सञ्चारकर्मी बन्धुहरू, आदरणीय राष्ट्रचिन्तक, देशभक्त अगाडि रहनुभएका शुभचिन्तक मित्रहरू सबैलाई स्वीकार्नुहोस् हाम्रो पार्टी सर्वहारा कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट क्रान्तिकारी अभिवादन। साथीहरू, आज यो देश एउटा यस्तो खालको गम्भीर स्थितिमा पुगेको छ, यस्तो खालको चाहिँ गम्भीर क्षणमा पुगेको छ। तपाईँको हिजोदेखि साम्राज्यवाद र विस्तारवादले हाम्रो देशमा अनेकौँ खालका राजनीतिक हस्तक्षेप, सांस्कृतिक हस्तक्षेप, भौगोलिक हस्तक्षेपहरू गर्दै गर्दै आएको थियो। तर हुँदाहुँदै त्यति मात्रै होइन, सीमामा हाम्रा नेपाली चेलीबेटीहरू बलात्कृतसम्म हुनु परेको थियो। र अहिले त गर्दा गर्दै हामीले चाहिँ हाम्रो देशलाई सिक्किमीकरण, फिजीकरण हुनबाट चाहिँ हामीले बचाउँदै आएका थियौँ। तर अहिले अमेरिकन साम्राज्यवादले एउटा एमसिसी नामको प्रोजेक्ट थोपरेर हाम्रो देशलाई अमेरिकन सम्बन्ध बनाउन खोजिरहेको छ, भनौँ अमेरिकाको एउटा प्रान्त बनाउन खोजिरहेको छ। यसको लागि चाहिँ हामी सडकमा अहिले चाहिँ अहोरात्र चाहिँ लडिरहेका छौँ, अहोरात्र सङ्घर्ष गरिरहेका छौँ। यसमा तपाईँ पत्रकार मित्रहरू, तपाईँ सञ्चारकर्मी साथीहरूले पनि एउटा हामीलाई चाहिँ सहयोग गरिरहनु भएको छ। त्यसमा हामी चाहिँ गौरवान्वित महसुस गर्छौँ। सञ्चारकर्मी के अरे सञ्चार भनेको यो यस्तो खालको स्थिति देखा परेको छ कि अहिले चाहिँ जुनसुकै कि दूतावासबाट चल्ने, जुन कुनै दूतावासबाट चल्ने, जुन कुनै चाहिँ राजनीतिक पार्टीबाट चल्ने, तस्करबाट चल्ने, माफियाबाट चल्ने, त्यो खालका सञ्चारकर्मीहरूको बिचमा, त्यो खालको सञ्चार हाउस, त्यो खालको बिग हाउसको बिचमा तपाईँ सञ्चारकर्मीहरू एउटा चाहिँ जनताको जनमुखी सञ्चारकर्मीहरू, जनताको चाहिँ आवाज बुलन्द गर्ने जनपक्ष सञ्चारकर्मीहरू, जनआवाज जनमुखी सञ्चारकर्मीहरू जो हामीलाई चाहिँ अहोरात्र सहयोग गरिरहनु भएको छ, जो हाम्रो आवाजहरू बुलन्द गर्ने एउटा स्पेस दिनुभएको छ, जुन ठाउँ दिनुभएको छ, तपाईँ सञ्चारकर्मी आफै देशभक्त सञ्चारकर्मी, आफै राष्ट्रभक्त सञ्चारकर्मी, आफै राष्ट्रचिन्तक सञ्चारकर्मी हुनुहुन्छ। यसमा म अत्यन्त गौरवान्वित अनुभूति गर्छु, जो आफैले श्रम गरेर, आफैले पसिना बगाएर, आफैले चाहिँ दुःख सङ्घर्ष गरेर एउटा चाहिँ जनपक्ष जनमुखी पत्रकारिता गर्नुभएको छ। त्यसमा म पहिलादेखि नै तपाईँहरूसँग गौरवान्वित थिएँ। आज तपाईँहरूको माझमा उभिएर म तपाईँहरूलाई सल्युट व्यक्त गर्न चाहन्छु। आदरणीय सञ्चारकर्मी मित्रहरू, अहिलेसम्म हरेक राजनीतिक चेन्ज चेन्ज मुभमेन्टमा राजनीतिक पार्टीको भूमिका हुँदै रहँदै आएको छ। तर पनि त्यति हुँदाहुँदै पनि अहिले यो देशलाई चाहिँ एउटा चाहिँ साम्राज्यवादको पोल्टामा, एउटा विस्तारवादको पोल्टामा साम्राज्यवादलाई एउटा प्रान्त बनाउन, विस्तारवादलाई एउटा प्रान्त बनाउन अहम भूमिका भनेको राजनीतिक पार्टीले खेल्दै पनि आएको छ। र तपाईँको यो स्थितिमा हामी तपाईँ एउटा चाहिँ जनमुखी जनपक्ष सञ्चारकर्मी र हामी एउटा चाहिँ सडकमा अहोरात्र सङ्घर्ष गर्ने, एउटा जनताको माझमा उभिने देशभक्त राष्ट्रवादी क्रान्तिकारी राजनीतिक पार्टीहरूले देश बचाउन आवश्यक छ। देशको लागि चाहिँ एउटा चाहिँ अहम भूमिका खेल्नु पर्ने आवश्यक छ। देशको लागि चाहिँ राष्ट्रताको लागि चाहिँ कुर्बानी गर्न आफ्नो प्राणलाई बलिवेदीमा के अरे चाहिँ होम्न आवश्यक छ। आदरणीय सञ्चारकर्मी मित्रहरू, म यति भन्दा भन्दै के भन्छु भनेदेखि म राजनीतिक पार्टीको नाममा अहिलेसम्मका सत्तासीन लेन्डुप दोर्जीहरू, कलेज पात्रहरू, म उनीहरूलाई मात्रै भन्दिनँ कि हाम्रा नेपाली सेना र पुलिसलाई पनि भन्छु, किन यस्तो सङ्गीन घडीमा हाम्रो नेपाली पुलिस, हाम्रो नेपाली सेना किन चुप लागेर बस्छ? तपाईँहरू राष्ट्रताको लागि लड्नु पर्दैन, तपाईँहरू राष्ट्रताको लागि हुङ्कार छोड्नु पर्दैन। हुन सक्छ भोलि आवश्यक पर्दा यदि यसमा सैनिक कु पनि गर्नुपर्ने आवश्यक हुन सक्छ। यदि एमसिसी पारित भइहाल्यो भनेदेखि यसको लागि नेपाली सेना तयार छ कि छैन? यसको लागि नेपाली प्रहरी तयार छ कि छैन? यसको लागि अब भनेको राजनीतिक पार्टीले अहिलेसम्मका सत्तासीन सत्ताधारी राजनीतिक पार्टीले गरेका राष्ट्रघात, गरेका जनघातलाई चाहिँ करेक्सन गर्नलाई चाहिँ यो देशको नेपाली सेना, नेपाली पुलिस अनि हामी जस्ता सडकमा अहोरात्र सङ्घर्ष गर्ने एउटा क्रान्तिकारी के अरे चाहिँ योद्धाहरू पनि, एउटा देशभक्त क्रान्तिकारी साथीहरू पनि सडकमा चाहिँ गोलबन्द भएर चाहिँ राष्ट्रताको लागि चाहिँ देशभक्त देश बचाउनको लागि चाहिँ लड्नुपर्ने आवश्यक छ। आदरणीय पत्रकार साथीहरू, म तपाईँहरू मार्फत चाहिँ विभिन्न राजनीतिक पार्टीभित्रका चाहिँ देशभक्त राष्ट्रवादी साथीहरूलाई, मित्रहरूलाई म चाहिँ के सन्देश पनि पुर्याउन चाहन्छु भने, के उद्घोष पनि गर्न चाहन्छु भने, अब हामीले साँच्चै देश बचाउने भने, साँच्चै चाहिँ के अरे चाहिँ हाम्रो नेपाली माटो बचाउने भनेदेखि हरेक राजनीतिक पार्टी, जस्तो कि तत्कालीन नेकपा माओवादी पार्टी 2053 सालमा म चाहिँ एउटा होल टाइमर भएर भूमिगत भएर चाहिँ म युद्धभूमिमा यो देशको जनघात र राष्ट्रघातको पक्षमा भनेर चाहिँ म त्यसरी चाहिँ लागेको थिएँ। तर हाम्रो मूल नेतृत्वले चाहिँ धोकाधडी दिएपछि, क्रान्तिलाई धोका दिएपछि, नेपाल राष्ट्रलाई धोका दिएपछि, नेपाली जनतालाई धोका दिएपछि सहन नसकेर 2067 सालमा सर्वहारा कम्युनिस्ट पार्टी माओवादी नामको पार्टी गठन गरियो र त्यति बेलादेखि नै अहोरात्र रूपमा चाहिँ राष्ट्रघातका विरुद्ध, जनघातका विरुद्ध हामीले चाहिँ आफ्नो प्राणलाई बलिवेदीमा होम्दै होम्दै आएका छौँ। त्यसरी नै हामीले तत्कालीन नेकपा माओवादीले काउन्टर गर्न सर्वहारा कम्युनिस्ट पार्टी माओवादी गठन गरे जस्तै नेपाली काङ्ग्रेस डेमोक्रेट खेमाभित्रबाट पनि त्यहाँभित्रका देशभक्त मित्रहरू, त्यहाँभित्रका राष्ट्रवादी राष्ट्रचिन्तक मित्रहरूले चाहिँ अहिलेको शेरबहादुर देउवाको नेतृत्व नेपाली काङ्ग्रेसलाई काउन्टर गर्नको लागि अर्को साँच्चै देशभक्त, अर्को साँच्चै क्रान्तिकारी नेपाली काङ्ग्रेस खडा हुनु आवश्यक छ, जन्मिनु आवश्यक छ, नयाँ डेमोक्रेटिक पार्टी। त्यस्तै जो आफूलाई राजसंस्था स्वीकार छ, जो आफूलाई राजावादी स्वीकार छ, अहिलेसम्म चाहिँ कमल थापा जो हिन्दू राष्ट्रको एजेन्डा बेचेर हिन्दू राष्ट्रको एजेन्डालाई चाहिँ मुद्दालाई चाहिँ अघि सारेर उसले चाहिँ अहिलेसम्म आफ्नै राजनीति बचाउ गरिरहेछ। तर चाहिँ कमल थापा पनि पश्चिमा सिआइएसँग बिकाउ भएर करोडौँ रुपियाँ खाएर धर्मनिरपेक्षताको पक्षमा उनले पनि हस्ताक्षर सही छाप गरेका छन्। हो, जो राजसंस्था आफूलाई स्वीकार छ, ती राजसंस्था स्वीकार्ने भित्रबाट पनि देशभक्त राष्ट्रवादीहरूले विद्रोह गरेर एउटा नयाँ खाले चाहिँ देशभक्त क्रान्तिकारी पार्टी एउटा चाहिँ खोल्नु आवश्यक छ, देशभक्त राष्ट्रवादी खोल्नु आवश्यक छ। यस्तै सबै अहिलेसम्म देखिएका सत्तासीन पार्टीहरू जो चाहिँ दलालहरू चाहिँ लन्डुप दोर्जीहरू भएका पार्टीहरू छन्, त्यो पार्टीहरूभित्र त्यो पार्टीहरूलाई काउन्टर गर्दै नयाँ नयाँ खाले राजनीतिक पार्टी, के अरे चाहिँ कम्युनिस्ट पार्टी अथवा चाहिँ माओवादी पार्टी, डेमोक्रेट पार्टी, आफूलाई राजसंस्था राजावादी हुँ भन्नेहरूको बिचबाट सबैबाट चाहिँ नयाँ नयाँ खालका चाहिँ एउटा चाहिँ वैकल्पिक शक्ति उत्पादन गर्ने, त्यो वैकल्पिक शक्ति उत्पादन गर्नु अगाडि एउटा हाम्रो चाहिँ संयुक्त मुभमेन्ट गर्नको लागि संयुक्त मोर्चाको अवधारणा लिएर अब संयुक्त आन्दोलन गर्नुपर्ने आवश्यकता छ। संयुक्त रूपमा राष्ट्रवाद राष्ट्र मुक्ति आन्दोलन गर्नुपर्ने आवश्यकता छ। अनि मात्रै यो देश बचाउन सकिन्छ। आदरणीय सञ्चारकर्मी मित्रहरू, एमसिसी जस्तो घातक एउटा मृत्यु पत्रमा हस्ताक्षर गरे जस्तो अनि एमसिसी जस्तो घातक एउटा प्रोजेक्ट ल्याएर चाहिँ एउटा हाम्रा अहिलेका चाहिँ सत्तासीन शासकहरूले, म अहिलेको सत्तासीन शासकलाई मात्रै भन्दिनँ, शेरबहादुर देउवाको पालैमा यो चाहिँ एउटा चाहिँ उनले चाहिँ स्वीकार गरेका रहेछन् र आज यो सत्ताका लेन्डुप दोर्जीहरूले यसलाई चाहिँ अनुमोदन गर्न लागिरहेका छन्, भन्नु यसलाई संस्थागत गर्न लागिरहेका छन्। यसको विरुद्धमा हामी एकदम लागिरहेका छौँ। आदरणीय सञ्चारकर्मी मित्रहरू, जसरी पनि हामीले एमसिसीलाई खारेज गर्नै पर्छ। यदि हामीले यो एमसिसीलाई हामीले खारेज गर्न सकेनौँ भने यो देश इराक हुनेछ, यो देश अफगानिस्तान हुनेछ। यो देशमा सञ्चारकर्मी मित्रहरू, तपाईँ सुरक्षित हुनुहुने छैन, म सुरक्षित हुने छैन, हाम्रो सेना पुलिस सुरक्षित हुनेवाला छैन, हाम्रो देश सुरक्षित हुनेवाला छैन। र आदरणीय सञ्चारकर्मी मित्रहरू, समयको पाबन्दीमा अन्तिममा म के भन्छु भने अहिले यो देश एउटा क्रिस्चियनहरूको दबदबा भएको बेलामा, सिआइएहरूको दबदबा भइरहेको बेलामा यो देशलाई कसरी बचाउने, एमसिसी जस्तो चिजलाई चाहिँ हामीले कसरी खारेज गर्ने भनेर हामीले अहोरात्र सङ्घर्ष गरिरहनु पर्ने बेलामा अहिलेसम्म अहिलेको हाम्रो यो प्रतिपक्ष शक्ति छ, यो प्रतिपक्ष शक्ति निरीह भएकोमा म एकदम घोर भण्डाफोर एवं निन्दा गर्छु। एउटा चाहिँ के अरे 2007 सालदेखिको पहिलो पार्टी नेपाली काङ्ग्रेस जो प्रतिपक्षमा छ, हो त्यो पार्टीले चाहिँ, त्यो पार्टीको नेताले त शेरबहादुर देउवाले त यो एमसिसीलाई स्वीकारेको छ, तर त्यो पार्टीका अन्त्यमा म एउटा क्वेसन गर्छु मैले चाहिँ आदरणीय सांसद मैले यशोदा गुरुङ सुवेदीलाई मैले प्रश्न गर्छु, तपाईँले हिजो आफ्ना नेताहरूले चाहिँ एउटा चाहिँ विदेशी साम्राज्यवादको पिसाब होली वाइन सेवन गरेर एउटा चाहिँ नेपालमा चाहिँ क्रिस्चियनिटीलाई संस्थागत गर्न खोज्दाखेरि तपाईँ किन त्यहाँ तपाईँ चुप लागेर बस्नुभयो? तपाईँ त्यहाँ किन चुक्नुभयो? तपाईँ किन चुप बोल्न पनि सक्नु भएन? त्यहाँ तपाईँले चाहिँ आफ्नो आवाज बुलन्द गर्नु पर्थ्यो, त्यहाँ प्रतिरोध गर्नु पर्थ्यो, त्यहाँ तपाईँले ठोक्नु पर्थ्यो, त्यहाँ तपाईँले प्रहार गर्नु पर्थ्यो। तर तपाईँले किन त्यति बेला तपाईँ चुप लागेर बस्नुभयो? र आज तपाईँले चाहिँ यो देशको परम्पराका संस्कृति, यो देशको एउटा खाले कल्चर, यो देशको एउटा चाहिँ अनुशासनमा बाँधिएको एउटा चाहिँ प्रतिबद्धता पत्र जुन स्वस्थानी व्रत कथा भनेर भनिएको छ, त्यो स्वस्थानी व्रत कथाको पानालाई च्यात्नुपर्छ भनेर तपाईँ किन संसदमा आफ्नो चाहिँ गिद्धे संसदमा अब आफ्नो चाहिँ अपवित्र आवाजलाई तपाईँले चाहिँ बुलन्द गर्दै हुनुहुन्छ? तपाईँले चाहिँ स्वस्थानीका पानाहरू चाहिँ च्यात्नुपर्छ भन्नु अगावै तपाईँले चाहिँ बाइबलका पानाहरू च्यात्नुपर्छ किन भन्नुहुन्न? म के अरे चाहिँ सांसद यशोदा सुवेदीलाई मैले यो प्रति प्रश्न गर्छु, मैले अझै प्रति प्रश्न गर्छु। त्यति मात्रै नभएर धर्मनिरपेक्षताको आडमा हो, म पनि धर्मनिरपेक्षता पक्षधर हुँ। हिजो 10 वर्ष जनयुद्धको एउटा एजेन्डा भनेको धर्मनिरपेक्षता पनि हो, तर हामीले चाहेको धर्मनिरपेक्षता भनेको सबै धर्मलाई समान दृष्टिकोणले हेर्ने हो, सबै धर्मलाई समान गर्ने हो। तर एउटा के अरे चाहिँ धर्मनिरपेक्षताको नाममा विदेशी धर्मलाई प्रोटेक्सन गरेर विदेशी धर्मलाई चाहिँ आफ्नो देशमा चाहिँ आयतन गराएर क्रिस्चियनिटी बढाएर यो देशमा धार्मिक युद्ध के अरे चर्काउन खोज्ने, धार्मिक युद्ध निम्त्याउन खोज्ने, अनि जो आफ्नो यो देशको चाहिँ एउटा चाहिँ मौलिक धर्म छ, परम्परागत कल्चर छ, त्यसलाई तपाईँले चाहिँ सिद्ध्याउन खोज्ने, यो कहाँको चाहिँ यो के यो धर्मनिरपेक्षताको माने त्यही हो, धर्मनिरपेक्षताको चाहिँ अर्थ त्यही हो। तपाईँले सांसद यशोदा सुवेदी यो कुरालाई तपाईँले तुरन्त फिर्ता लिनु आवश्यक छ, तुरन्त यो कुरालाई तपाईँले करेक्सन गर्नु आवश्यक छ, सुधार गर्नु आवश्यक छ। यति भनिरहँदा के हुन्छ, के पनि देखिएको छ भने तपाईँहरूका कारणले एकातिर चाहिँ सत्तासीन राजनीतिक पार्टीहरू, त्यसमाथि चाहिँ संसदभित्रका हाम्रा नेपाली महिलाहरूले गर्दा के देखेका छ भने साँच्चै चाहिँ नेपालीहरू त चाहिँ साँच्चै चाहिँ एउटा चाहिँ को चाहिँ अनुशासन छैन, कल्चर छैन, त्यो देशको चाहिँ मौलिकता छैन भन्ने खालको तपाईँहरूको कारणले देखिएको छ भने अर्कोतिर चाहिँ कम्युनिस्टको त केही पनि हुँदैन, कम्युनिस्टको त चाहिँ संस्कार हुँदैन, मौलिकता हुँदैन भन्ने पनि कुरा देखिएको छ। आदरणीय के अरे सञ्चारकर्मी साथीहरू, म तपाईँहरू मार्फत चाहिँ म यस्ता खाले कम्युनिस्टहरूलाई चाहिँ मैले के चाहिँ सन्देश पनि मैले पुर्याउन चाहन्छु भनेदेखि जबकि चाइनामा माओले त्यहाँको आफ्नो देशको परम्परागत धर्म, आफ्नो देशको परम्परागत मौलिकतालाई चाहिँ उहाँले बचाउनु भएको थियो माओले। भनेपछि के उहाँ माओभन्दा तपाईँहरू चाहिँ ठुलो माओ बन्नुभयो, यहाँ चाहिँ माओभन्दा तपाईँहरू माओको पनि तपाईँहरू चाहिँ गुरु बन्नुभयो। हामी मालेमा बात मान्दै आएका मान्छे हौँ, हामी माओ विचारधारा मान्छेमा मान्दै आएका हौँ, हामीले मालेमा बातलाई आत्मसात गर्दै आएका हौँ। तर चाइनामा माओले चाहिँ त्यहाँको मौलिक धर्मलाई चाहिँ प्रोटेक्सन गर्दै गर्दै आउनुभएको थियो। र आदरणीय सञ्चारकर्मी मित्रहरू, तपाईँहरूले चाहिँ यस्ता यस्ता कुराहरू चाहिँ अब जो चाहिँ आफूलाई चाहिँ अहिले चाहिँ मुखले मात्रै मूलधार भन्ने खालका चाहिँ मिडियाहरू छन्, उनीहरूलाई चाहिँ राष्ट्रियताको कुनै चाहिँ मतलब छैन, राष्ट्रियताको कुनै सरोकार छैन, उहाँहरू चाहिँ साम्राज्यवाद र विस्तारवादका दलालका मतियारहरू भएर हिँड्नुभएको छ। तपाईँ एउटा जनमुखी, तपाईँ एउटा चाहिँ जनपक्षीय सञ्चारकर्मी साथीहरूले राष्ट्रियताको पक्षमा लड्नको लागि हामीलाई सदैव साथ दिनुहुनेछ, सदैव चाहिँ हामीसँग हात मिलाउनु हुनेछ, सदैव हाम्रो अभियानमा तपाईँहरू पनि एउटा अभियन्ता भएर चाहिँ अब सँगसँगै हिँड्नुहुनेछ। र चाहिँ आगामी हरेक यस्ता खालका कार्यक्रममा अथवा चाहिँ राष्ट्रमुक्ति आन्दोलनमा अथवा चाहिँ के अरे चाहिँ राष्ट्रभक्त आन्दोलनमा, देशभक्त पूर्ण आन्दोलनमा चाहिँ हाम्रो पटक पटक फेरि भेट हुनेछ भन्दै अहिले यहाँबाट बिदा हुन्छु। हस् त साथीहरू, धन्यवाद।